सम्पूर्ण साथीहरूमा नमस्कार। हाम्रो यस स्टडी विथ मी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। एलएलबी इन्ट्रान्स तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूका लागि पनि विभिन्न टपिकहरूमा भिडियो बनाउँदै आएका छौँ। आज भने जुरिस्प्रुडेन्स अर्थात् विधिशास्त्रबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण वैकल्पिक प्रश्नोत्तरहरू नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट लिएर हामी उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा थिच्न नबिर्सनुहोला। भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 रहेको छ, विधिशास्त्र जुरिस्प्रुडेन्सको अर्थ डट डट हो। अप्सन ए कानुनी निर्णयको अध्ययन, अप्सन बी नैतिकताको अध्ययन, अप्सन सी कानुनको ज्ञान र सिप, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन सी कानुनको ज्ञान र सिप अर्थात् skill or knowledge of law. त्यसै गरी प्रश्न नम्बर 2, विधिशास्त्र भनेको डट डट कानुनको अध्ययन गर्ने शास्त्र हो। अप्सन ए रिलिजियस अर्थात् धार्मिक, अप्सन बी मोरल अर्थात् नैतिक, अप्सन सी पोजिटिभ अर्थात् सकारात्मक, अप्सन डी नेगेटिभ अर्थात् नकारात्मक। यसको सही उत्तर छ अप्सन सी सकारात्मक कानुनको अध्ययन गर्ने शास्त्र हो। त्यसै गरी प्रश्न नम्बर 3, सिसेरो एक डट डट न्यायशास्त्री थिए। Option A Greek, option B Roman, option C चिनिया, अप्सन डी अङ्ग्रेज। यसको सही उत्तर छ अप्सन बी रोमन न्यायशास्त्री थिए। त्यसै गरी प्रश्न नम्बर 4, डट डटले न्यायशास्त्र सामाजिक इन्जिनियरिङ अर्थात् सोसियल इन्जिनियरिङ हो भन्ने थेसिस प्रस्तुत गरेका थिए। Option A Blackstone, option B Jeremy Bentham, option C Roscoe Pound, option D Austin. यसको सही उत्तर छ अप्सन सी रोस्को पाउन्ड। त्यसै गरी प्रश्न नम्बर 5, ल शब्द कुन भाषाबाट उत्पत्ति भएको हो? Option A French, option B Greek, option C Latin, option D Roman. यसको सही उत्तर छ अप्सन सी ल्याटिन भाषाबाट। त्यसै गरी प्रश्न नम्बर 6, जोन अस्टिनका अनुसार न्यायशास्त्रको विषयवस्तु डट डट कानुन हो। अप्सन ए सकारात्मक, अप्सन बी नकारात्मक, अप्सन सी ए र बी दुवै, अप्सन डी अधिभौतिक अर्थात् मेटाफिजिकल। यसको सही उत्तर छ अप्सन ए सकारात्मक। त्यसै गरी प्रश्न नम्बर 7, कानुनी यथार्थवादको सिद्धान्त अनुसार कानुन भनेको डट डट अदालत हो। According to legal realism theory of law, law is the dot dot court. Option A बुद्धि, अप्सन बी अभ्यास, अप्सन सी हतियार, अप्सन डी माथिका लिखित मध्ये कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन, सरी यहाँ देखाएन, अप्सन बी हो। यसको सही उत्तर अप्सन बी प्र्याक्टिस कोर्ट। त्यसै गरी प्रश्न नम्बर 8, निष्पक्ष र डट अधिकार र दायित्वको वितरणलाई न्याय भनिन्छ। अप्सन ए समान, अप्सन बी न्यायसङ्गत, अप्सन सी प्राकृतिक, अप्सन डी राजनीतिक। यसको सही उत्तर छ अप्सन बी न्यायसङ्गत अधिकार र दायित्वको वितरणलाई न्याय भनिन्छ। परीक्षण अर्थात् प्रोबेसन भनेको अपराध न्याय प्रशासनको डट डट हो। Probation is a dot dot of the administration of criminal justice. Option A प्रकार, अप्सन बी किसिम, अप्सन सी तत्त्व, अप्सन डी विशेषता। यसको सही उत्तर छ अप्सन सी तत्त्व अर्थात् कम्पोनेन्ट। त्यसै गरी प्रश्न नम्बर 10, डट डट राज्यले सबै मानव क्रियाकलाप दुई पीडा र सुख नामक सार्वभौमहरूद्वारा नियन्त्रित गर्दछ। अप्सन ए सुखवाद हेडोनिजम, अप्सन बी उपयोगितावाद, अप्सन सी यथार्थवाद रियालिजम, अप्सन डी औपचारिकता फर्मालिजम। यसको सही उत्तर छ अप्सन ए सुखवाद अर्थात् हेडोनिजम।
त्यसैगरी प्रश्न नम्बर 11, उपयोगितावादको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? The theory of utility was propounded by option A Roscoe Pound, option B Jeremy Bentham, option C Henry Maine, option D Rawls. यसको सही उत्तर छ अप्सन बी जेरेमी बेन्थम। त्यसैगरी प्रश्न नम्बर 12, कानुनका स्रोतहरू डट डट र डट डटद्वारा वर्गीकृत गरिएको थियो। अप्सन ए सालमन र किटन, अप्सन बी सालमन र अस्टिन, अप्सन सी किटन र अस्टिन, अप्सन डी हब्स र होल्यान्ड। यसको सही उत्तर छ अप्सन ए सालमन र किटन। प्रश्न नम्बर 13, लेगिस्लेसन शब्द ल्याटिन भाषाको लेगिस र लेटम मिलेर बनेको हो, जसको अर्थ डट डट हुन्छ। Option A leg or lex, option B law to make, option C law price, option D rule random. यसको सही उत्तर छ अप्सन बी ल। लेगिसको अर्थ हुन्छ ल र लेटमको अर्थ हुन्छ टु मेक। त्यसैगरी प्रश्न नम्बर 14, सुम्मा थियोलोजिका एउटा डट डट हो जुन डट डटले लेखेका हुन्। Option A report Hobbes, option B article Aristotle, option C book Thomas Aquinas, option D book Saint Joseph. यसको सही उत्तर छ अप्सन सी, यो चाहिँ सुम्मा थियोलोजिका चाहिँ बुक हो र जुन चाहिँ थोमस अक्विनासले लेखेका हुन्। त्यसैगरी प्रश्न नम्बर 15, लेभियाथन पुस्तक कसले लेखेका हुन्? Option A Gray, option B Lloyd, option C Hobbes, option D Austin. यसको सही उत्तर छ अप्सन सी हब्सले लेखेका हुन्। त्यसैगरी प्रश्न नम्बर 16, स्टेयर डिसाइसिसको मतलब पहिलेको फैसला डट डट हो। ए संशोधित गरिनेछ अर्थात् एमेन्डेड, अप्सन बी प्रतिस्थापित गरिनेछ रिप्लेस्ड, अप्सन सी प्रतिस्थापन गरिनेछ सब्सटिट्युट, अप्सन सी कायम राखिनेछ अपहेल्ड। र यसको सही उत्तर छ अप्सन डी कायम राखिनेछ। त्यसैगरी प्रश्न नम्बर 17, एनिमस पोसिडेन्डी को अर्थ डट डट हो। Option A animal to possess, option B power to possess, option C desire to possess, option D intention to possess. यसको सही उत्तर छ option D intention to possess. त्यसैगरी प्रश्न नम्बर 18, व्यक्ति अर्थात् पर्सन शब्द ल्याटिन शब्द पर्सोनाबाट उत्पत्ति भएको हो, जसको अर्थ डट डट हुन्छ। अप्सन ए मानव अर्थात् ह्युमन बिङ, अप्सन बी जीवित वस्तु लाइभिङ थिङ, अप्सन सी जनावरहरू एनिमल्स, अप्सन डी मुखौटा मास्क। यसको सही उत्तर छ अप्सन डी मास्क अर्थात् मुखौटा। त्यसैगरी प्रश्न नम्बर 19, जोन अस्टिनले विधिशास्त्र अर्थात् जुरिस्प्रुडेन्सलाई डट डट कानुनको डट डट भनेर परिभाषित गरेका छन्। अप्सन ए नैतिक अध्ययन, अप्सन बी नैतिक दर्शनशास्त्र, अप्सन सी सकारात्मक दर्शनशास्त्र, अप्सन डी सकारात्मक विज्ञान। यसको सही उत्तर छ अप्सन सी सकारात्मक दर्शनशास्त्र अर्थात् पोजिटिभ फिलोसफी। त्यसैगरी प्रश्न नम्बर 20, असल न्यायविद अर्थात् जुरिस्टलाई डटडटको राम्रो ज्ञान हुनुपर्दछ, किनकि उसले प्राय मानवहरूको डटडटको सम्बन्धमा ध्यान दिन्छ। A good jurist is supposed to have a fair knowledge of dot for he in jurisprudence usually concerned with dot human beings. Option A रसायनशास्त्र अर्थात् जीवन, केमिस्ट्री लाइफ्स, अप्सन बी खगोलशास्त्र र भाग्य, अप्सन सी नैतिकता राय, अप्सन डी मनोविज्ञान र मनस्थिति। यसको सही उत्तर छ अप्सन डी मनोविज्ञान मनस्थिति अर्थात् psychology or state of mind. त्यसैगरी प्रश्न नम्बर 21, अरस्तु एरिस्टोटल एक डट दार्शनिक थिए। Option A Egyptian, option B चिनिया, अप्सन सी अङ्ग्रेजी, अप्सन डी माथिका उल्लेखित मध्ये कुनै पनि होइन। यसको सही उत्तर छ अरस्तु एकदम इजिप्सियन थिए। यसको पनि उत्तर राख्न मिस्टेक भएछ, सरी। त्यसै गरी प्रश्न नम्बर 22, कानुनको पछाडि हुने राज्यको भौतिक शक्तिलाई डट डट भनिन्छ। The physical force of the state behind law is called as option A शासन, अप्सन बी सेना, अप्सन सी सार्वजनिक आदेश, अप्सन डी स्वीकृति अर्थात् स्याङ्सन। यसको सही उत्तर छ अप्सन डी स्याङ्सन अर्थात् स्वीकृति। त्यसै गरी प्रश्न नम्बर 23, कुनै खास विषयसँग सम्बन्धित नियमहरूलाई एकल दस्तावेजमा व्यवस्थित गरिन्छ जसले असङ्गति र ओभरल्यापलाई रोक्छ। यस प्रक्रियालाई डट डट भनिन्छ। Systematic arrangement of rule in a single document concerning a particular subjection a way as to avoid inconsistency and overlapping. The process is known as option A Vidhan, option B संहिताकरण codification, option C prescription, option D प्रशासन। यसको सही उत्तर छ अप्सन बी संहिताकरण अर्थात् कोडिफिकेसन। त्यसै गरी प्रश्न नम्बर 24, सन् 1914मा रोयल सोसाइटी अफ आर्ट्सद्वारा सोइनी गोल्ड कप पुरस्कार दिएको पुस्तक Jurisprudence or Theory of Law कसले लेखेका थिए? Option A Salmond, option B Austin, option C HLA Hart, option D Hobbes. यसको सही उत्तर छ अप्सन ए सालमन्ड। त्यसै गरी प्रश्न नम्बर 25, डट डट अपराध न्याय प्रशासनको अवयव हो। अप्सन ए कर्मचारी तन्त्र, अप्सन बी राष्ट्रपति, option C media, option D कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन डी कुनै पनि होइन। त्यसै गरी प्रश्न नम्बर 26, संयुक्त राज्यमा कानुनी यथार्थवादको विश्लेषण कसले गरेका थिए? Legal realism was analyzed in United States by option A Salmond, option B Holmes, option C Austin, option D Grotius. यसको सही उत्तर छ अप्सन बी होम्स। त्यसरी प्रश्न नम्बर 27, कानुन र तथ्यबीच असहमति उत्पन्न हुन सक्छ किनभने option A presumption juris or presumption of law, option B repeatable presumption and conclusive presumption, option C fictio juris or fiction of law, option D all of the above. यसको सही उत्तर छ option C fictio juris or fiction of law. यसमा चाहिँ अब किन नेपाली राखिँदैन भने सबै कुराहरू चाहिँ अङ्ग्रेजीका कुराहरू नेपालीमा ट्रान्सलेट गर्दाखेरि त्यति हुबहु नमिल्न सक्छ कि त्यसले भन्न खोजेको अर्थ नमिल्न सक्छ। त्यही भएर पनि हामीले सबै कुरालाई चाहिँ कसैको भनाइलाई चाहिँ हामीले ट्रान्सलेट गऱ्यौँ भने त्यसको औचित्य नै अलिकति बिग्रिन्छ कि। सो हामीले त्यही अनुसार म्यानेज गरेको छौँ। त्यसै गरी प्रश्न नम्बर 28, सजायका सिद्धान्तहरू कति प्रकारका छन्? Option A 1, option B 3, option C 4, option D 5। यसको सही उत्तर छ अप्सन डी 5। प्रश्न नम्बर 29, गर्भमा रहेको बच्चाको कानुनी हैसियत तलका मध्ये कुन हुन्छ? Option A duties on him, option B right of unborn child, option C defamation of unborn child, option D none of the above. यसको सही उत्तर छ option B right of unborn child. त्यसै गरी प्रश्न नम्बर 30, विधिशास्त्र अर्थात् न्यायशास्त्रको प्रमुख उद्देश्य के हो? अप्सन ए कानुनको अध्ययन, अप्सन बी चिकित्सा विज्ञानको अध्ययन, अप्सन सी वित्तीय व्यवस्थापनको अध्ययन, अप्सन डी वास्तुकला अध्ययन। यसको सही उत्तर छ अप्सन ए कानुनको अध्ययन। त्यसै गरी प्रश्न नम्बर 31, न्यायशास्त्रका अनुसार न्याय भन्ने शब्दको अर्थ के हो?
अप्सन ए स्वास्थ्य, अप्सन बी सुशासन, अप्सन डी समृद्धि, अप्सन डी समानता। यसको सही उत्तर छ अप्सन डी समानता। त्यसैगरी प्रश्न नम्बर 32, कानुनी यथार्थवाद सिद्धान्त कसले प्रवर्तन गरेका हुन्? Option A Henry Maine, option B Oliver Wendell Holmes, option C Ronald Dworkin, option D Herbert Hart. यसको सही उत्तर छ option B Oliver Wendell Holmes. त्यसैगरी प्रश्न नम्बर 33, कुन सिद्धान्तले कानुनलाई वैज्ञानिक रूपले विश्लेषण गर्न खोज्छ? अप्सन ए नैसर्गिक कानुन, अप्सन बी समाजशास्त्रीय कानुन, अप्सन सी कानुनी यथार्थवाद, अप्सन डी समकालीन कानुन। यसको सही उत्तर छ अप्सन सी यथार्थवादी कानुन, कानुनी यथार्थवाद बनाउन। त्यसैगरी प्रश्न नम्बर 34, कुन सिद्धान्तले कानुनी निर्णयहरूमा सामाजिक सन्दर्भलाई महत्त्व दिन्छ? अप्सन ए नैतिक सिद्धान्त, अप्सन बी कानुनी यथार्थवाद, अप्सन सी नैसर्गिक कानुन, अप्सन डी समाजशास्त्रीय कानुन। यसको सही उत्तर छ अप्सन डी समाजशास्त्रीय कानुन। त्यसैगरी प्रश्न नम्बर 35, समानताको सिद्धान्तको प्रवर्तन कसले गरेका हुन्? Option A Plato, option B अरस्तु, option C Confucius, option D Henry Maine. यसको सही उत्तर छ अप्सन बी अरस्तु। त्यसैगरी प्रश्न नम्बर 36, विधिशास्त्रको समाजशास्त्रीय दृष्टिकोणको मुख्य तत्त्व के हो? अप्सन ए आर्थिक गतिविधि, अप्सन बी सांस्कृतिक सम्पदा, अप्सन सी सामाजिक सम्बन्ध, अप्सन डी राजनीतिक सङ्गठन। यसको सही उत्तर छ अप्सन सी सामाजिक सम्बन्ध। त्यसैगरी प्रश्न नम्बर 37, कुन सिद्धान्तले कानुनलाई परिवर्तनशील र समयानुसार मान्यता दिन्छ? अप्सन ए कानुनी यथार्थवाद, अप्सन बी नैतिक सिद्धान्त, अप्सन सी समाजशास्त्रीय कानुन, अप्सन डी प्राकृतिक कानुन। यसको सही उत्तर छ अप्सन ए कानुनी यथार्थवाद, रियल। त्यसैगरी प्रश्न नम्बर 38, कुन सिद्धान्तले कानुनको उत्पत्ति र विकासमा समाजको भूमिकालाई महत्त्वपूर्ण मान्दछ? अप्सन ए नैतिक सिद्धान्त, अप्सन बी कानुनी यथार्थवाद, अप्सन सी समाजशास्त्रीय कानुन, अप्सन डी प्राकृतिक कानुन। यसको सही उत्तर छ अप्सन सी समाजशास्त्रीय कानुन। त्यसैगरी प्रश्न नम्बर 39, प्राकृतिक विधि के हो? What is natural school of law? Option A न्यायालयद्वारा बनाइएको नियम, अप्सन बी प्राकृतिक नैतिकता र नैतिक सिद्धान्तहरूमा आधारित नियम, अप्सन सी समाजद्वारा स्वीकारिएको प्रथा, अप्सन डी विधायिकाद्वारा बनाइएको नियम। यसको सही उत्तर छ अप्सन बी प्राकृतिक नैतिकता र नैतिक सिद्धान्तहरूमा आधारित नियम। त्यसैगरी प्रश्न नम्बर 40, प्राकृतिक कानुनको सम्प्रदायलाई अरू के नामले पनि चिनिन्छ? अप्सन ए नैतिक कानुन, अप्सन बी दिव्य कानुन, अप्सन सी परमेश्वरको कानुन, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 41, प्राकृतिक कानुनको सिद्धान्तको वर्गीकरण कुन कुन कालमा गरिएको छ? अप्सन ए प्राचीन, मध्ययुगी, पुनर्जागरण, आधुनिक। अप्सन बी पुरानो, नयाँ, आधुनिक, भविष्य। अप्सन सी ग्रिक, रोमन, भारतीय, चिनिया। अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन ए प्राचीन, मध्ययुगी, पुनर्जागरण, आधुनिक। त्यसैगरी प्रश्न नम्बर 42, सुकरातको अनुसार प्राकृतिक कानुन के हो? अप्सन ए मानिसको अन्तर्दृष्टि, अप्सन बी राज्यद्वारा बनाइएको कानुन, अप्सन सी धार्मिक कानुन, अप्सन डी कानुनी नियमहरू। यसको सही उत्तर छ अप्सन ए मानिसको अन्तर्दृष्टि। त्यसैगरी प्रश्न नम्बर 43, एरिस्टोटलको अनुसार मानिस के हो? अप्सन ए ईश्वरद्वारा सिर्जना गरिएको प्राणी, अप्सन बी तर्कको गुणस्तर राख्ने प्राणी, अप्सन सी नैतिक नियमहरूको पालना गर्ने प्राणी, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 44, स्टोइक्सको अनुसार स्टोइकको सिद्धान्तको मुख्य सार के हो?
अप्सन ए संसार तर्कद्वारा सञ्चालित हुन्छ, अप्सन बी कानुन राज्यद्वारा बनाइन्छ, अप्सन सी केवल धार्मिक कानुन, अप्सन डी नैतिकता महत्त्वपूर्ण छैन। यसको सही उत्तर छ अप्सन ए संसार तर्कद्वारा सञ्चालित हुन्छ। त्यसैगरी प्रश्न नम्बर 45, थोमस अक्विनासले कानुनलाई कसरी परिभाषित गरे? अप्सन ए तर्कको आज्ञा, अप्सन बी धार्मिक आदेश, अप्सन सी राज्यद्वारा बनाइएको नियम, अप्सन डी केवल नैतिक नियम। यसको सही उत्तर छ अप्सन ए तर्कको आज्ञा। त्यसैगरी प्रश्न नम्बर 46, थोमस अक्विनासका अनुसार कानुनका कति चरण छन्? Option A 2, option be 3, option C 4, option D 5। यसको सही उत्तर छ अप्सन सी 4। त्यसैगरी प्रश्न नम्बर 47, एरिस्टोटललाई प्राकृतिक कानुनको सम्प्रदायको के मानिन्छ? अप्सन ए संस्थापक पिता, अप्सन बी सामान्य शिक्षक, अप्सन सी आलोचक, अप्सन डी अनुसरणकर्ता। यसको सही उत्तर छ अप्सन ए संस्थापक पिता। त्यसैगरी प्रश्न नम्बर 48, प्राकृतिक कानुनको सिद्धान्तका अनुसार कानुन कस्तो हुनुपर्छ? अप्सन ए नैतिकतामा आधारित, अप्सन बी राज्यको आदेश, अप्सन सी केवल धार्मिक, अप्सन डी शैक्षिक। यसको सही उत्तर छ अप्सन ए नैतिकतामा आधारित हुनुपर्छ। त्यसैगरी प्रश्न नम्बर 49, प्राकृतिक कानुनका सिद्धान्तका स्रोतहरू के के हुन्? अप्सन ए परमेश्वर, प्रकृति, तर्क, अप्सन बी राज्य, समाज, धर्म, अप्सन सी केवल राज्य, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन ए परमेश्वर, प्रकृति र तर्क। त्यसैगरी प्रश्न नम्बर 50, थोमस अक्विनासका अनुसार प्राकृतिक कानुन केसँग मेल खानुपर्छ? अप्सन ए राज्यको आदेश, अप्सन बी कानुनी नियमहरू, अप्सन सी सकारात्मक कानुन, अप्सन डी ऐतिहासिक कानुन। यसको सही उत्तर छ अप्सन सी सकारात्मक कानुनसँग चाहिँ मेल खानुपर्छ। त्यसैगरी प्रश्न नम्बर 51, विधायन कानुनको डट स्रोत हो। अप्सन ए ऐतिहासिक, अप्सन बी कानुनी, अप्सन सी व्यापक, अप्सन डी प्राकृतिक। यसको सही उत्तर छ अप्सन बी कानुनी स्रोत हो। त्यसैगरी प्रश्न नम्बर 52, आफैमा कानुनी शक्ति भएको प्रथालाई डट भनिन्छ। अप्सन ए स्थानीय प्रथा, अप्सन बी कानुनी प्रथा, अप्सन सी परम्परागत प्रथा, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन बी कानुनी प्रथा। त्यसैगरी प्रश्न नम्बर 53, जुरिस्प्रुडेन्स शब्द जुरिस्प्रुडेन्सियाबाट व्युत्पत्ति भएको हो जुन डट डट हो। अप्सन ए जर्मन शब्द, अप्सन बी ग्रिक शब्द, अप्सन सी ल्याटिन शब्द, अप्सन डी रोमन शब्द। यसको सही उत्तर छ अप्सन सी, यो चाहिँ जुरिस्प्रुडेन्सिया चाहिँ ल्याटिन शब्द हो। त्यसैगरी प्रश्न नम्बर 54, विधिशास्त्र अर्थात् जुरिस्प्रुडेन्सलाई कसले जेनरल जुरिस्प्रुडेन्स र पार्टिकुलर जुरिस्प्रुडेन्स गरी दुई भागमा विभाजन गरेका थिए? Option A Austin, option B Gray, option C Salmond र अप्सन डी हल्यान्ड। यसको सही उत्तर छ अप्सन ए अस्टिनले। त्यसैगरी प्रश्न नम्बर 55, कानुनको उद्देश्य सबैभन्दा धेरै सङ्ख्याको सबैभन्दा ठुलो भलाइ हुनुपर्छ, यो कसले भनेका हुन्? The aim of law should be the greatest good of the greatest number of people. Who said that? Option A Savigny, option B Maine, option C Pusta, option D Bentham. यसको सही उत्तर छ अप्सन डी बेन्थम। त्यसैगरी प्रश्न नम्बर 56, न्यायशास्त्रलाई सकारात्मक कानुनको औपचारिक विज्ञान भनेर कसले परिभाषित गरेका हुन्? Who defined jurisprudence as the formal science of positive law? Option A Austin, option B Salmond, option C Holland, option D Gray. यसको सही उत्तर छ अप्सन सी हल्यान्डले। त्यसैगरी प्रश्न नम्बर 57, न्यायशास्त्रको अध्ययन एउटा अलग ज्ञानको शाखाको रूपमा कसले सुरु गरे?
The study of jurisprudence as a separate branch of knowledge started with option A ग्रिकहरू, option be रोमनहरू, option C फ्रान्सेलीहरू, option D अरबीहरू। यसको सही उत्तर छ अप्सन बी रोमनहरू। त्यसै गरी प्रश्न नम्बर 58, कानुनको कार्यात्मक पक्ष कुन सम्प्रदायले अध्ययन गर्छ? The functional aspect of law is studied by option A यथार्थवादी स्कुल, अप्सन बी समाजशास्त्रीय स्कुल, अप्सन सी दार्शनिक स्कुल, अप्सन डी ऐतिहासिक स्कुल। यसको सही उत्तर छ अप्सन बी समाजशास्त्रीय school, sociological school of law. त्यसै गरी प्रश्न नम्बर 59, अङ्ग्रेजी न्यायशास्त्रका पिताको रूपमा कसलाई चिनिन्छ? Who is considered as the father of English jurisprudence? Option A Blackstone, option B Herbert Spencer, option C Austin, option D Savigny. यसको सही उत्तर छ अप्सन सी अस्टिन। त्यसै गरी प्रश्न नम्बर 60, जसका व्याख्यानहरू न्यायशास्त्रको क्षेत्र निर्धारण शीर्षक अन्तर्गत प्रकाशित भएका थिए। Whose lecture were published under the title The Province of Jurisprudence Determined? Option A Henry Maine, option B Bentham, option C Auguste Comte, option D Austin. यसको सही उत्तर छ अप्सन डी अस्टिन। त्यसै गरी प्रश्न नम्बर 61, अस्टिनको सिद्धान्तको आलोचना गर्दै कानुनको अवधारणा नामक पुस्तक कसले लेखे? Who wrote an influential book The Concept of Law criticizing Austin's theory? Option A Doctor Allen, option B Professor Hart, option C Ihering, option D Hans Kelsen. यसको सही उत्तर छ अप्सन बी प्रोफेसर हार्ट। त्यसै गरी प्रश्न नम्बर 62, सामाजिक, ऐतिहासिक, राजनैतिक, मनोवैज्ञानिक आदि प्रभावहरूबाट मुक्त शुद्ध कानुनको सिद्धान्त अर्थात् प्योर थ्योरी अफ ल कसले प्रस्ताव गरेका थिए? Option A Sir Henry Maine, option B Salmond, option C Hans Kelsen, option D कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन सी हान्स केल्सनले। त्यसै गरी प्रश्न नम्बर 63, डार्विनभन्दा पहिलेका डार्विन र समाजशास्त्रीहरूभन्दा पहिलेका समाजशास्त्रीको रूपमा कसलाई चिनिन्छ? Who is called as Darwinian before Darwin and sociologist before sociologist? Option A Savigny, option B Darwin, option C Montesquieu, option D Maine. यसको सही उत्तर छ अप्सन बी डार्विन। त्यसै गरी प्रश्न नम्बर 64, कसले कानुनको स्रोत जनसाधारणको सामान्य वा आम चेतनामा हुन्छ भने? Volksgeist theory. Option A Henry Maine, option B Savigny, option C Allen, option D Pusta. यसको सही उत्तर छ अप्सन बी स्याभिग्नीले। त्यसै गरी प्रश्न नम्बर 65, मानव जातिसँग सहअस्तित्वमा रहेको र ईश्वर आफैबाट उत्पन्न भएको प्राकृतिक नियम अन्य सबै नियमहरूभन्दा उच्च छ। यो सबै देशहरूमा जहिले पनि बाध्यकारी हुन्छ र प्रकृतिको नियम विपरीत भएमा मानव निर्मित कुनै पनि कानुन मान्य हुँदैन भनी कसले भनेका थिए? Option A Salmond, option B Blackstone, option C Austin, option D Lon Fuller. यसको सही उत्तर छ अप्सन बी ब्ल्याकस्टोन। त्यसै गरी प्रश्न नम्बर 66, कानुनलाई राज्यको न्याय प्रशासनमा मान्यता दिएको र लागू गरेको सिद्धान्तहरूको रूपमा परिभाषित गर्न सकिन्छ भनी कसले भनेका थिए? Option A Gray, option B Bentham, option C Sir John Salmond, option D Cardozo. यसको सही उत्तर छ option C Sir John Salmond. त्यसै गरी प्रश्न नम्बर 67, स्ट्यामलरले कानुनलाई दुई भागमा विभाजन गरेका थिए, ती कुन कुन हुन्? सकारात्मक कानुन र सकारात्मक नैतिकता, अप्सन बी सकारात्मक कानुन र नकारात्मक कानुन, अप्सन सी कानुनको विचार र कानुनको अवधारणा, अप्सन डी ईश्वरीय कानुन र मानव कानुन। यसको सही उत्तर छ अप्सन सी कानुनको विचार र कानुनको अवधारणा, अर्थात् idea of law and concept of law. त्यसै गरी प्रश्न नम्बर 68, कसले विधिशास्त्रको विषयलाई एक्सपोजिटोरियल विधिशास्त्र र सेन्सोरियल विधिशास्त्रका रूपमा वर्गीकृत गरेका हुन्? Option A Holland, option B Bentham, option C Kelsen, option D Paton. यसको सही उत्तर छ अप्सन बी बेन्थम। त्यसै गरी प्रश्न नम्बर 69, दिएका न्यायविदहरूमध्ये कुन प्राकृतिक कानुनको प्राचीन सिद्धान्तहरूसँग सम्बन्धित छ? Option A Aquinas, option B Grotius, option C Kohler, option D Socrates. यसको सही उत्तर छ अप्सन डी सुकरात। त्यसै गरी प्रश्न number 70, the limit of jurisprudence defined पुस्तकको मूल लेखक को हुन्? Option A Austin, option B Stuart Mill, option C David Hume, option D Jeremy Bentham. यसको सही उत्तर छ अप्सन डी जेरेमी बेन्थम। त्यसै गरी प्रश्न नम्बर 71, मेनका अनुसार निम्नमध्ये कुन पहिलो सामाजिक संस्था हो? Option A Commonwealth, option B Pater Familias, option C state, option D none of these above. यसको सही उत्तर छ अप्सन बी पिटर फेमिलिया। त्यसै गरी प्रश्न नम्बर 72, कानुन अध्ययनको एक तुलनात्मक विधिको सुरुवात कसले गरे? A comparative method of study in law was introduced by option A Savigny, option B Maine, option C Hart, option D Kelsen. यसको सही उत्तर छ अप्सन बी मेन। त्यसै गरी प्रश्न नम्बर 73, तलका मध्ये कसका अनुसार विश्लेषणात्मक, ऐतिहासिक र नैतिक न्यायशास्त्र न्यायशास्त्रका तीन अलग अलग भाग हुन्? Option A Salmond, option Ihering, option C H.L.A. Hart, option D Immanuel Kant. यसको सही उत्तर छ अप्सन ए सालमन्ड। त्यसै गरी प्रश्न नम्बर 74, अस्टिनको विश्लेषणात्मक कानुन सम्प्रदायलाई इम्पेरेटिभ स्कुल भनेर कसले भनेका छन्? Who prefer to call Austin's analytical school as imperative school? Option A Paton, option B Holland, option C Salmond, option D C.K. Allen. यसको सही उत्तर छ अप्सन डी सीके एलन। एनालाइटिकल स्कुललाई चाहिँ इम्पारेटिभ स्कुल पनि भनेर चिनिन्छ भन्ने पनि कुरो बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 75, तलका मध्ये कुनले न्यायलाई वितरणात्मक न्याय र सुधारात्मक न्यायमा दुई भागमा विभाजन गरेको छ? Which of the following has divided justice into part distributive justice and corrective justice? Option A Darwin, option B Aristotle, option C Plato, option D Aquinas. यसको सही उत्तर छ अप्सन बी एरिस्टोटल। त्यसै गरी प्रश्न नम्बर 76, ल is normative science कसले भनेका हुन्? Option A Savigny, option B Kelsen, option C Salmond, option D Bentham. यसको सही उत्तर छ अप्सन बी केल्सन। त्यसै गरी प्रश्न number 77, the only right which any man can possess is the right always to do his duty. यो कसको भनाइ हो? Option A Ihering, option B Illich, option C Roscoe Pound, option D Duguit. यसको सही उत्तर छ अप्सन डी ड्युगेटले भनेका हुन्। त्यसै गरी प्रश्न नम्बर 78, न्यायशास्त्र भनेको कानुनको आवश्यक सिद्धान्तहरूको वैज्ञानिक संश्लेषण हो कसले भनेका हुन्? Jurisprudence is the scientific synthesis of the essential principle of law. Who says that? Option A Holland, option B Roscoe Pound, option C C.K. Allen, option D Ihering. यसको सही उत्तर छ अप्सन सी सीके एलन। त्यसै गरी प्रश्न नम्बर 79, कुन दार्शनिकलाई प्राय कानुनी सकारात्मकतावादको संस्थापकको रूपमा श्रेय दिइन्छ? Which philosopher is often credited as the founder of legal positivism? Option A John Locke, option B Thomas Hobbes, option C Jeremy Bentham, option D Immanuel Kant. यसको सही उत्तर छ अप्सन सी जेरेमी बेन्थम। त्यसै गरी प्रश्न नम्बर 80, प्राकृतिक कानुनको सिद्धान्त अनुसार कानुनको स्रोत कहाँबाट उत्पन्न हुन्छ? अप्सन ए मानव निर्मित कानुन, man made law. Option B विधान, लेगिस्लेसन। अप्सन सी ईश्वरीय वा नैतिक सिद्धान्तहरू, divine or moral principles. Option D सामाजिक सम्झौता, सोसियल कन्ट्र्याक्ट। यसको सही उत्तर छ अप्सन सी ईश्वरीय वा नैतिक सिद्धान्तहरू, डिभाइन अर मोरल प्रिन्सिपल्स। त्यसै गरी प्रश्न नम्बर 81, कानुनको शासन अर्थात् रुल अफ लको अवधारणा कसले ल्याएको हो? Option A John Locke, option B Montesquieu, option C Jean Jacques Rousseau, option D Thomas Hobbes. यसको सही उत्तर छ अप्सन बी मोन्टेस्क्यू। प्रश्न नम्बर 82, कुन कानुनी सिद्धान्तले व्यक्तिगत अधिकार र स्वतन्त्रताको महत्त्वलाई जोड दिन्छ? अप्सन ए कानुनी सकारात्मकता, अप्सन बी प्राकृतिक कानुनी सिद्धान्त, अप्सन सी कानुनी यथार्थवाद, अप्सन डी कानुनी व्यावहारिकता। यसको सही उत्तर छ अप्सन बी प्राकृतिक कानुन सिद्धान्त। त्यसै गरी प्रश्न नम्बर 83, न्यायशास्त्रमा उपयोगितावाद अर्थात् युटिलिटारियनिजमको विचारसँग तलका मध्ये को सम्बन्धित छ? Option A John Locke, option B Thomas Hobbes, option C Jeremy Bentham, option D Immanuel Kant. यसको सही उत्तर छ अप्सन सी जेरेमी बेन्थम। त्यसै गरी प्रश्न नम्बर 84, कानुनी सकारात्मकता सिद्धान्त अनुसार कानुनको स्रोत के हो? According to legal positivism, what is the source of law? Option A ईश्वरीय प्रकटीकरण अर्थात् डिभाइन रिभिलेसन, अप्सन बी प्राकृतिक नियम नेचुरल ल, अप्सन सी मानव इच्छा वा अधिकार human will or authority, option D तर्कसङ्गतता रेसनालिटी। यसको सही उत्तर छ अप्सन सी मानव इच्छा वा अधिकार ह्युमन will or authority. त्यसै गरी प्रश्न नम्बर 85, कानुनी सकारात्मकताका पिता कसलाई मानिन्छ? Who is considered the father of legal positivism? Option A John Austin, option B H L Hart, option C Lon Fuller, option D Ronald Dworkin. यसको सही उत्तर छ अप्सन ए जोन अस्टिन। त्यसै गरी प्रश्न नम्बर 86, कानुनी यथार्थवाद अनुसार न्यायिक निर्णयहरू मुख्य रूपमा केले निर्धारण गर्दछ? अप्सन ए कानुनी नियम, अप्सन बी सामाजिक र आर्थिक कारकहरू social and economic factor, option C नैतिक सिद्धान्तहरू मोरल प्रिन्सिपल्स, अप्सन डी राजनीतिक विचारधाराहरू पोलिटिकल आइडियोलोजी। यसको सही उत्तर छ अप्सन बी सामाजिक र आर्थिक कारकहरू। त्यसै गरी प्रश्न नम्बर 87, नारीवादी न्यायशास्त्रको मुख्य फोकस के हो? अप्सन ए लैङ्गिक तटस्थ कानुनको अध्ययन, अप्सन बी महिला अधिकारमा कानुनी निर्णयहरूको प्रभाव, अप्सन सी लिङ्ग पूर्वाग्रह रहित कानुनी तर्क, अप्सन डी महिलासँग मात्र सम्बन्धित कानुनको अध्ययन। यसको सही उत्तर छ अप्सन बी महिला अधिकारमा कानुनी निर्णयहरूको प्रभाव। त्यसै गरी प्रश्न नम्बर 88, कानुनी यथार्थवाद शब्द कसले बनायो? Option A Roscoe Pound, option B Jeremy Frank, option C Carl Llewellyn, option D Felix Cohen.
यसको सही उत्तर छ अप्सन बी जेरेमी फ्रेङ्क। त्यसैगरी प्रश्न नम्बर 89, तलका मध्ये कुन विधिशास्त्रको शाखा होइन? अप्सन ए एनालाइटिकल जुरिस्प्रुडेन्स अर्थात् विश्लेषणात्मक विधिशास्त्र, अप्सन बी तुलनात्मक विधिशास्त्र कम्पारेटिभ जुरिस्प्रुडेन्स, अप्सन सी अन्तर्राष्ट्रिय विधिशास्त्र इन्टरनेसनल जुरिस्प्रुडेन्स, अप्सन डी अनुभवजन्य विधिशास्त्र इम्पिरिकल जुरिस्प्रुडेन्स। यसको सही उत्तर छ अप्सन सी अन्तर्राष्ट्रिय विधिशास्त्र चाहिँ विधिशास्त्रको शाखा होइन। त्यसैगरी प्रश्न नम्बर 90, न्यायको रूपमा निष्पक्षताको अवधारणाका लागि कुन कानुनी दार्शनिकलाई चिनिन्छ? Option A Ronald Dworkin, option B John Rawls, option C Lon Fuller, option D Roscoe Pound. यसको सही उत्तर छ अप्सन बी जोन रल्स। त्यसैगरी प्रश्न नम्बर 91, कानुनी अनिश्चितताको अवधारणा कसले प्रस्ताव गरेको थियो? Option A Ronald Dworkin, option B H.L.A. Hart, option C Oliver Wendell Holmes Junior, option D Lon Fuller. यसको सही उत्तर छ अप्सन ए रोनाल्ड ड्वार्किन। त्यसैगरी प्रश्न नम्बर 92, कुन कानुनी दार्शनिकले कानुन बुझ्नको लागि आन्तरिक दृष्टिकोणको महत्त्वलाई जोड दिए? Option A Ronald Dworkin, option B H.L.A. Hart, option C John Austin, option D Lon Fuller. यसको सही उत्तर छ अप्सन बी HLA heart. त्यसैगरी प्रश्न नम्बर 93, कानुनी दर्शनमा हानि सिद्धान्तको अवधारणाका लागि कसलाई चिनिन्छ? Who is known for the concept of the harm principle in legal philosophy? Option A John Locke, option B Jeremy Bentham, option C John Stuart Mill, option D Immanuel Kant. यसको सही उत्तर छ option C John Stuart Mill. त्यसैगरी प्रश्न नम्बर 94, कानुनी सकारात्मकताको मुख्य आलोचना के हो? अप्सन ए यसले कानुनमा नैतिकताको भूमिकालाई विचार गर्न असफल हुन्छ। अप्सन बी यो न्यायिक विवेकमा धेरै निर्भर गर्दछ। अप्सन सी यसले कानुनी व्याख्याको लागि स्पष्ट दिशानिर्देशहरू प्रदान गर्दैन। अप्सन डी यसले कानुनी उदाहरणहरूको महत्त्वलाई व्यवस्था गर्छ। यसको सही उत्तर छ अप्सन ए यसले कानुनमा नैतिकताको भूमिकालाई विचार गर्न असफल हुन्छ। त्यसैगरी प्रश्न नम्बर 95, तलका मध्ये कुन प्राकृतिक कानुन सिद्धान्तको विशेषता होइन? अप्सन ए कानुन नैतिकताबाट व्युत्पन्न हुन्छ। अप्सन बी कानुन पत्ता लगाइएको छ, सिर्जना गरिएको छैन। अप्सन सी कानुन मानव इच्छामा आधारित हुन्छ। अप्सन डी कानुन सर्वव्यापी रूपमा लागू हुन्छ। यसको सही उत्तर छ अप्सन सी कानुन मानव इच्छामा आधारित हुन्छ, अर्थात् law is based on human will. त्यसैगरी प्रश्न नम्बर 96, कानुनी बहुलवाद भनेको के हो? What is legal pluralism? Option A समाजभित्र विभिन्न कानुनी प्रणालीहरूको सहअस्तित्व। अप्सन बी एउटा कानुनी प्रणालीको प्रभुत्वहरूमाथि। अप्सन सी विभिन्न क्षेत्राधिकारहरूमा कानुनहरूको एकरूपता। अप्सन डी समाजमा कानुनी प्रणालीको अभाव। यसको सही उत्तर छ अप्सन ए समाजभित्र विभिन्न कानुनी प्रणालीहरूको सहअस्तित्व। त्यसैगरी प्रश्न नम्बर 97, अखण्डताको रूपमा कानुनको अवधारणाका लागि कसलाई चिनिन्छ? Who is known for the concept of law as integrity? Option A Ronald Dworkin, option B H.L.A. Hart, option C Lon Fuller, option D John Austin. यसको सही उत्तर छ अप्सन ए रोनाल्ड ड्वार्किन। त्यसैगरी प्रश्न नम्बर 98, आलोचनात्मक कानुनी अध्ययनको मुख्य उद्देश्य के हो? What is the main focus of critical legal studies? Option A कानुनी संस्थाहरूको अध्ययन।
अप्सन बी, कानुनी तर्क र विचारधाराको परीक्षण। अप्सन सी, कानुनी पाठहरूको विश्लेषण। अप्सन डी, कानुनी इतिहासको अध्ययन। यसको सही उत्तर छ अप्सन बी, कानुनी तर्क र विचारधाराको परीक्षण, the examination of legal reasoning and ideology. त्यसै गरी प्रश्न नम्बर 99, कुन कानुनी दार्शनिक व्यवस्थाको रूपमा कानुनको सिद्धान्तका लागि परिचित छन्? Which legal philosopher is known for his theory of law as order? Option A, Lon Fuller. Option B, H.L.A. Hart. Option C, Roscoe Pound. Option D, Ronald Dworkin. यसको सही उत्तर छ अप्सन सी, रोस्को पाउन्ड। त्यसै गरी प्रश्न नम्बर 100, रोस्को पाउन्डका अनुसार कानुनको प्राथमिक कार्य के हो? According to Roscoe Pound, what is primary function of law? Option A, न्याय प्राप्त गर्नु, to achieve justice. Option B, सामाजिक व्यवस्था कायम राख्ने, to maintain social order. Option C, व्यक्तिगत अधिकारको रक्षा गर्नु, to protect individual rights. Option D, सामाजिक मूल्य प्रतिबिम्बित गर्नु, to reflect societal values. Option B यसको सही उत्तर रहेको छ, सामाजिक व्यवस्था कायम राख्ने, टु मेन्टेन सोसियल अर्डर। हवस् त, धन्यवाद। आजको लागि यति नै। फेरि पनि हामी नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छु।